हेलो हेलो नमस्कार सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मेरा भाइबन्धु, इष्टमित्र, छरछिमेक, साथीभाइ सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो युट्युब च्यानलमा स्वागत गर्न पनि चाहन्छु। साथीहरू, मैले चाहिँ वसन्त ऋतु लागेको यो मौसम, यो वातावरण देखेर मेरो मन प्रफुल्ल भयो। त्यसपछि चाहिँ तपाईँहरू सामु पनि यो लहराउँदा हाँगाभाङ्गा पात पतिङ्गर तपाईँहरूको सामु पठाउन चाहे। साथीहरू, मलाई चाहिँ यो वसन्त ऋतुले साँच्चीकै भन्नै पर्दा साथीहरू, यो वसन्त ऋतुले मनै लोभ्याउँछ। हरेक हरेक फुलहरू फुलिरहेका हुन्छन्, बोट बिरुवाले नयाँ पालुवा फेरिरहेको हुन्छ, सिरसिरे हावा बहिरहेको हुन्छ साथीहरू, होइन? कति राम्रो वातावरण, स्वस्थ हावा, सफा मन जस्तै फुलहरू काँडा काँडामा डगमगाइरहेका हुन्छन्, मुस्कुराइरहेका हुन्छन्। हरेक पशु पन्छी लगायत सम्पूर्ण बोट बिरुवाहरू खुसी खुसी खुसीमय बसिरहेका हुन्छन् साथीहरू। सबैले अब कस्तो हुन्छ भनेपछि वसन्त ऋतु भनेको हिमालको जाडो अलिकति घटेर तातो तातो र चिसो बराबर मौसममा हुन्छ। यति बेला चाहिँ चराचुरुङ्गीले कति रमाइरहेका हुन्छन्। अनि बोट बिरुवा पनि नयाँ पालुवा फेरिरहेको बेलामा यति शान्त वातावरण, यति हरियाली देखिरहेको हुन्छ नि, त्यो वातावरण चाहिँ एकदमै सिँगारिएको दुलैनी हुन्छ नि, त्यस्तै खालको वातावरण भइरहेको हुन्छ। यो चाहिँ कस्तो खालको हुन्छ भनेपछि लेकतिर लालीगुराँस टपक्कै एकदमै ढाकिएका, एकदम कति राम्रो लालीगुराँसहरूले फुलेको हुन्छ। अनि ठिक्क बेसीमा ठिक्क ठिक्क ठाउँमा फेरि पहाडी ठाउँमा फेरि हरियाली नयाँ पलुवाहरू पलाएका हुन्छन्। अनि गाउँघरमा रोपिएका ती गुलाब लगायत सम्पूर्ण गेट फुलहरू, कुनै पनि फुल झकमक्क फुलिरहेका हुन्छन्, ढकमक्क ढल्किरहेका हुन्छन्, मुस्कुराइरहेका हुन्छन् साथीहरू। यो बेला भनेको जमिन फोरेर नयाँ पालुवाहरू निस्किने अवस्था पनि हो कि। अनि कति राम्रो राम्रो वातावरण हुन्छ साथीहरू। एकदम एकान्तमा गएर शान्त मनले सोचेर, चिच्याएर, एकदम कराएर आफ्नो त्यो स्वर गुन्जिएको, त्यो जङ्गलभित्र गुन्जिएको त्यो स्वर हराएको सुन्न पाऊँ, त्यस्तै गरी बस्न पाऊँ झन् भन्ने जस्तो वातावरण भइरहेको हुन्छ। यो सुन्दा, यो देख्दा, अरूले बनाएको भिडियोहरू हेर्दा पनि कति लोभिन्छ कि यो मन, होइन? आफैले यस्तो वातावरणमा बस्न पाए मन झन् कति हलुङ्गा हुन्थ्यो होला, हरेक मनमा भएको यो पीडाहरू कति लुक्थ्यो होला, यो पीडाहरू कति साइड लाग्थ्यो होला, कति एकछिन भए पनि यो टेन्सन बोझ एकदमै हल्का हुन्थ्यो होला जस्तो फिल हुन्छ साथीहरू। यो वातावरण चाहिँ यति राम्रो हुन्छ, वसन्त ऋतु चाहिँ यति राम्रो हुन्छ, यति राम्रो हुन्छ कि बयानै गर्न नसक्ने टाइपको हुन्छ साथीहरू, होइन? खै के खै किन किन मलाई यो वसन्त ऋतु चाहिँ जीवनको जस्तै, जीवन जस्तै लाग्छ क्या। हामी मानव जीवनदेखि लगाए सम्पूर्ण यो चेतनशील प्राणी सम्पूर्ण चाहिँ अब जीवन लिएर आयो भने पहिले नै एकदम अलरेडी जीवनत्त भएको त हुँदैन नि त, होइन? यो जीवनलाई पनि बिस्तारै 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 आफूले बनाउने हो के। यो जीवन चाहिँ आफूले बनाउने जीवन हो जस्तो लाग्छ मलाई। यो मुनाहरू, यो फुलहरू फुलेको देख्दा पहिला त अब जन्मिने बेला त सबै कुरा लिएर आएको हुँदैन नि त, जीवन रोजेर आएको हुँदैन नि त। त्यस्तै लाग्छ साथीहरू यो मलाई चाहिँ यो वसन्त ऋतु चाहिँ। त्यही भएर साथीहरू, एक दिन न एक दिन यो फुलहरू, यो वसन्त ऋतु, यो ऋतु आफ्नो आफ्नो महिनाको यो ऋतु छौन्जेल मात्रै हुन्छ नि त्यो फुल त। फुल्न त बाह्रमासे फुलहरू आफ्नो आफ्नो टाइममा फुल्ने फुलहरू हुन्छ। विशेष गरी वसन्त ऋतुमा फुल्ने फुलहरू हरेक फुल हुन्छ। त्यो फुलहरू आफ्नो ऋतुअनुसार फेरिँदै जाँदाखेरि त्यो फुलले चाहिँ आफ्नो टाइम लस भए जस्तो होइन, त्यस्तै त्यस्तै भएर चाहिँ लोभिँदै जान्छ क्या। त्यस्तै नै हाम्रो मानव जीवन पनि लोभिँदै जाने जीवन हो जस्तो लाग्छ मलाई। आफ्नो जीवन पनि त्यस्तै हो, लोभिँदै जानुपर्छ बिस्तारै बिस्तारै। बुढेसकालले छुँदै रहन्छ, आफूले गर्न नसकेको कामहरूको एकदमै याद आउँदै रहन्छ। एकदमै म बुढेसकाल भएँ भनेर एकदम मन दुखी रहे जस्तो फिल हुँदै जान्छ साथीहरू। गर्न नसकेकोहरू सबैको त उस्तै उस्तै त हुँदैन हुन त, तर पनि धेरै धेरै सोच्ने मान्छेहरू फरक हुन्छ, गर्न नसकेको मान्छेहरू धेरै हुन्छ। त्यही भएर चाहिँ साथीहरू एकदमै लाग्छ मलाई। यस्तै यस्तै हो साथीहरू, जिन्दगी भनेको जस्तै वसन्त ऋतु जस्तै हो जस्तो लाग्छ। एकछिन त फुल्छ नि, फुल्न त जीवन पनि यति खतरा फुले हुन्छ त त्यो फुल चाहिँ आफूले राम्रोसँग सम्हाल्न नसक्दा, आफ्नो रोजाइमा भर विश्वासिलो भर परेर आफूले रोजाइ रोज्न गतिलो चिज रोज्न नसक्दा, आफूले चुज गर्ने टाइममा लक्खर चक्कर मतलब तलमाथि भयो भनेपछि साथीहरू होइन, यो चाहिँ कतिखेर ओइलिन्छ भन्ने कुरा थाहै हुँदैन। हाम्रो जीवन चाहिँ जस्तै लाग्छ कि मलाई, यो जीवन कतिखेर ओइलिन्छ भन्ने थाहै हुँदैन। त्यही भएर साथीहरू रोजाइमा एकदम राम्रो सँग रोजौँ, एकदम जिन्दगीको आफू बाँचुन्जेलसम्म राम्रै गरेर बाँचौँ, जस्तो जिन्दगी रोजेर अगाडि बढौँ, चुज गरेर अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ सम्पूर्ण साथीहरूलाई। वसन्त ऋतुले मलाई त्यही पाठ सिकायो जस्तो लाग्छ। हरेक वर्षको वसन्त ऋतुमा चाहिँ मैले एउटा न एउटा भिडियो बनाएकै हुन्छु, किनभने वसन्त ऋतु भनेको साह्रै मनपर्छ क्या मलाई पहिलेदेखि नै, सबैलाई, मलाई मात्र होइन सम्पूर्ण साथीहरूलाई मनपर्छ जस्तो लाग्छ। ल साथीहरू, आजलाई मेरो भिडियो यहीँसम्मको थियो, फेरि फेरि आउनेछु है त।